नमस्ते, म कमल कटलको तर्फबाट news99np.com तपाईँहरूलाई स्वागत छ।
यो पटक सबै कुरामा चाहिँ तपाईँको पछि हट्ने अवस्था छैन, कुनै पार्टीभन्दा कमजोर चाहिँ छैन
जस्तो अन्तिममा आफ्ना वडावासीलाई 5 वर्षको तपाईँलाई नवराज ढुङ्गानालाई वार्ड नम्बर 7बाट चाहिँ केही विकास गर्नुहुन्छ, केही समृद्धि गर्नुहुन्छ, केही क्रान्ति ल्याउनुहुन्छ, वडामा रोड बाटो पुल स्वास्थ्य चौकीमा विकास गर्नुहुन्छ भने तपाईँलाई चाहिँ यहाँ जनताले भोट दिएर यहाँ उभ्याएका छन्। ती जनताहरूलाई आफ्नो तर्फबाट 5 वर्षको कार्यकालबाट के सन्देश सुझावहरू दिन चाहनुहुन्छ र आफ्ना केही योजना प्लानिङहरू बाँकी होलान्, तिनीहरूलाई चाहिँ कुन अवस्थाबाट म परिपूर्ति गराएर तपाईँहरूको मनलाई रिझाउन सक्छु भन्ने एउटा धारणा होला, त्यो थोरै जानकारी गराइदिनुहोस् न आफ्ना भोटर, आफ्ना जनताहरूलाई।
भन्नै पर्छ। पक्कै पनि 5 वर्षमा सम्पूर्ण स्थानीय आफ्नो स्थानीय अभिभावकहरू जनताहरूले चाहिँ जुन सोचेको हुन्छ त्यो पूर्ण रूपमा काम गर्न सकिँदैन, किनभने थोरै समयमा केही गर्न सक्ने अवस्था पनि हुँदैन। तर अजुनधारा नगरपालिका वार्ड नम्बर 7ले साँच्चै भन्नै पर्छ 11 वार्डमा अरू वार्डभन्दा अब्बल काम गरेको छ। यहाँका स्थानीय जनताले त्यो देखेका छन्, बुझेका छन्। उहाँहरूलाई पनि एउटा के थाहा छ भने काम गर्दै जाँदाखेरि केही कामहरू अझै बाँकी रहेको छ, त्यो बाँकी रहेको काम गर्नको लागि फेरि 5 वर्ष समय चाहिन्छ, उहाँहरूलाई त्यो कुरो थाहा छ। अजुनधारा 7ले सम्पूर्ण कामहरूमा अरू वार्डभन्दा राम्रो गरेको छ। राम्रो गरेको कारणले गर्दा आज मेसेज पनि अजुनधारा वार्डको 7 नम्बर वार्डको राम्रो मेसेज छ, जनताहरू पनि सन्तुष्टि छन्। तर सन्तुष्टि हुँदाहुँदै पनि कति चाहिँ के हुनसक्छ भने यतिदेखि यति भइदिएको भए हुन्थ्यो। जस्तो काम गर्दै जाँदाखेरि 5 किलोमिटर चाहिँ कालोपत्रे बनाउँदै गर्दाखेरि काहीँ त आधी किलोमिटर रहेको हुन्छ, तर त्यो आधी किलोमिटर रहेको कारणले गर्दा चाहिँ उहाँहरूलाई के हुनसक्छ भने मेरो अगाडि चाहिँ भइसकेको छैन, मेरो अगाडि भइदिएन भन्ने गुनासोहरू पनि हुन सक्छन्। तर म 7 नम्बर वार्डमा रहनुहुने मेरा अग्रज व्यक्तित्वहरू यो वार्डका जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँ नअत्तालिनुहोस्, 7 नम्बर वार्ड फेरि पनि यो काम पुरा गर्नको लागि फेरि पनि सक्षम छ, फेरि पनि तपाईँको आएर तपाईँको 7 नम्बर वार्ड काम गर्नको लागि तयार छ भन्ने कुरो आज म तपाईँको यस कार्यक्रममा जानकारी गराउन चाहन्छु।
जस्तो नवराज ढुङ्गानालाई चाहिँ फेरि पनि वडा अध्यक्ष, फेरि पनि अध्यक्ष अर्थात् मेयरका लागि अर्थात् कुनैको दाबीदार किन आवश्यक पर्यो होला, थोरै जानकारी गराइदिनुहोस् न। जनताको चाहना हो कि यो खास के हो?
मैले चाहिँ आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडिसम्म म फेरि वडाध्यक्षको उम्मेदवार हुन्छु भन्ने मेरो चाहना थिएन। मलाई के लाग्थ्यो भने मैले केही कामहरू जुन थालेको छु 7 नम्बर वार्डमा अथवा हामी 7 नम्बर वार्डका जनप्रतिनिधिले जुन काम थालेको थियौँ हिजो 5 वर्ष अगाडि जुन हामीले एउटा योजना बनाएको थियौँ त्यो योजना अनुसार काम सम्पन्न हुन्छ होला भन्ने कुरो सोचेको थियो। कोभिडको कारणले गर्दा केही कामहरू 2 वर्ष चाहिँ अलिकति हामीलाई कोभिडले असर गरेको कारणले गर्दा ती कामहरू सम्पन्न भइसकेको छैन। र अहिले स्थानीय जनताको माग पनि के छ भने वडा नम्बर 7मा फेरि पनि नवराम ढुङ्गानाले चाहिँ दोहोऱ्याउनुपर्छ र यो ठाउँमा भएका विकास निर्माणका कामहरू र केही अधुरा रहेका कामहरू सम्पन्न गर्नुपर्छ भन्ने कुरो मेरो मात्रै चाहना होइन, यहाँका स्थानीय चाहिँ तपाईँको पब्लिकहरूको चाहना हो। त्यो चाहना अनुसार चाहिँ फेरि मेरो एकखेप यो चाहना हो जनताको चाहना पुरा गर्नको लागि र मैले पनि 5 वर्षको एउटा कार्ययोजना बनाएको थिएँ, त्यो कार्ययोजना पूर्ण गर्नको लागि फेरि एकखेप वडाध्यक्षको मेरो चाहना पुरा गरेर जनताको चाहना पनि पुरा गर्ने इच्छा छ।
जस्तो अब नवराज ढुङ्गाना सरलाई चाहिँ स्थानीय तहको चुनाव आउँदैछ, स्थानीय तहको चुनाव चाहिँ अब आएर वैशाख 30 मा हुनेछ। यो स्थानीय तहको चुनावमा चाहिँ खास गरेर बहुमत चाहिँ कसको आए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? थोरै बताइदिनु न।
अब यो चाहिँ के हो भने स्थानीय तहमा बहुमत अब म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले गर्दा म नेपाली काङ्ग्रेसकै बहुमत आए हुन्थ्यो भन्ने मेरो चाहना हो।
किन आवश्यक छ नेपाली काङ्ग्रेसको बहुमत?
अब नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, हेर्नुहोस्, अब यो साँच्चै भने नि जब जब यो देशमा सङ्कटको अवस्था आउँछ त्यो सङ्कट चाहिँ तपाईँको पार गर्नको लागि विभिन्न राजनीतिक दलहरू अन्तिममा नेपाली काङ्ग्रेसकै साथमा गएर चाहिँ विभिन्न बाधा अवरोधहरू फुकाएको अवस्था छ। र यो नगरपालिकामा पनि अहिलेसम्म प्रायःजसो धेरै खेप नेपाल नेकपा एमाले जितिरहेको अवस्थामा एकखेप यहाँका जनताले नेपाली काङ्ग्रेसको यहाँ बहुमत आयो भने के हुन्छ भन्ने कुरो एउटा देखाउनको लागि भए पनि नेपाली काङ्ग्रेसको यो बहुमत आवश्यक छ र यसपटक नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ यहाँबाट।
नवराज ढुङ्गाना सर आफ्नो 5 वर्षका शिक्षा, स्वास्थ्य, यातायात र अन्य विविधमा आफ्ना अत्यन्तै क्रान्तिकारी विकास गर्नुभएको र उहाँले आफ्ना केही त्यस्ता भविष्यमा गर्न बाँकी रहेका कामहरूलाई थाँती राख्दै फेरि पनि कार्य अघि बढाउने सोचमा रहनुभएकोमा धन्यवाद सर र अहिले बिदा चाहन्छु। हस् त हजुर, धन्यवाद सर।
धन्यवाद न्युज 99लाई पनि, NP.comलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले मेरो आफ्नो मनमा लागेका कुराहरू जनतामा जुन तपाईँले मलाई एउटा पुर्याउने एउटा अवसर दिनुभयो, तपाईँ लगायत यो टिमलाई नै धन्यवाद दिन चाहन्छु।
हस् त हजुर, धन्यवाद सर हजुर।
कार्यालयदेखि वरिपरि जति पनि भोटरहरू छन् त्यहाँ अत्यन्तै गरिब होलान्, कसैको सुकुपासी होलान्, कसैको खाना नहोला, कसैको टिन होला, कसैको लागि चाहिँ बाँसघाँस कपास सबै तिनीहरूको चाहिँ अपुग होलान्, तिनीहरू जन्मन गरेर खाने होलान्। उनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जस्तै अब टिन अर्थात् विभिन्न औषधि कृषिमा हाल्ने सामानहरूदेखि लिएर यी इत्यादि कुराहरू सबै के के उपलब्ध गराउनु भयो र अत्यन्तै गरिब दयनीय अवस्था भएका व्यक्तिहरूलाई के के सुविधा दिनुभयो त वार्ड नम्बर 7 का नवराज ढुङ्गानाले थोरै जानकारी गराइदिनुहोस् न सर।
यो तपाईँले अहिले जुन कृषिको कुरो उठाउनुभयो, हामीले कृषिको कुरोमा त झन् तपाईँको बिउ बिजनहरू घर घर लगेर हामीले सम्पूर्ण चाहिँ किसानहरूको मात्रै होइन, अजुनधारा नगरपालिकाको 7 नम्बर वार्डमा भएका सम्पूर्णको लागि घर घर लगेर चाहिँ तपाईँको बिउ बिजनहरू होला, हामीले सम्पूर्ण पूर्ण रूपमा उहाँहरूलाई धेरै दिन सकेन होला, तर जे जति दियौँ हामीले उहाँहरूलाई यहाँ बोलाएनौँ, घर घर पुऱ्याइदियौँ, घर घर पुऱ्याएर चाहिँ बिउ बिजनहरू उपलब्ध गरायौँ। अब तपाईँको जस्तै हामीले कुलोको व्यवस्थापन हामीले पूर्ण रूपमा गरिदियौँ होइन, नाला बनाउने काम उहाँहरूलाई खेतीको लागि तपाईँको झन्डै झन्डै हामीले 18-20वटा त तपाईँको पम्पसेटहरू चाहिँ उहाँहरूलाई वितरण गऱ्यौँ। त्यस्तै तपाईँको पम्पसेट त्यो वितरण गरिसकेपछि यहीँनिर 7 नम्बर वार्डमा अहिले डिप बोरिङ पनि तपाईँको हामीले सञ्चालन गर्दै गरेको अवस्था छ। कृषकहरूको लागि होला हामीले उहाँहरूले भने सम्पूर्ण कुराहरू 5 वर्षमा सम्पन्न हुन सक्दैन, तर जे भए पनि आज 7 नम्बर वार्डमा भएका किसानहरूले अजुनधारा 7 नम्बर वार्डले चाहिँ हामीलाई त्यस्तो कुनै कुराको दुःख दियो अथवा हामीले भनेको कुरो दिएन भन्ने अवस्था चाहिँ छैन।
जस्तो अजुनधारा नगरपालिकामा 5 वर्षभन्दा अगाडिको अवस्था र 5 वर्ष पछाडिको अहिलेको अवस्थामा कतिको परिवर्तन आयो, के के सुधार भयो, के के चेन्ज भयो, थोरै जानकारी गराइदिनु न सम्पूर्ण अजुनधारा।
अजुनधारा नगरपालिका हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन छ। किन भन्नुहुन्छ भने हिजोको अवस्थामा यहाँनिर तपाईँको बाटाघाटाहरू थिएनन् होइन, थिए फेरि, तर बाटाघाटा कुन अवस्थामा थिए भन्ने कुरो हुन्छ। बाटाघाटा हिँड्नको लागि कालोपत्रेहरू भत्किएर टुटेर फुटेर एकदम विकराल अवस्था थियो। बाटाहरू साना बाटाहरू थिए, ती बाटाहरू अहिले 40 फिटका बाटाहरू प्रायः जस्तो धेरै बाटाहरू 40 फिटका भए, ती बाटाहरू कालोपत्रे भएका छन्, तपाईँको नालाहरू भएका छन्। साँच्चै भनौँ भने घर आफ्नो आँगनको पानी कटाउने अवस्था थिएन, ती बाटाहरू पानी कटाउनको लागि घर अगाडि नालाको व्यवस्थापन गरेको छ। पुलहरू तपाईँको साँच्चै भन्ने भने धेरै जनताहरू अलिक ठुलो खोलो आयो, अलिक ठुलो चाहिँ आफ्नै घर अगाडिको नाला आयो भने वारपार गर्न नसक्ने अवस्था थियो। आज ती ठाउँहरू टोटल अजुनधारा नगरपालिकाले पुलहरू बनाएर कलभर्टहरू बनाएर चाहिँ आवत जावतमा सहज वातावरण बनाएको छ। स्वास्थ्यमा पनि तपाईँको यहाँनिर साँच्चै भन्यो भने थोरै मात्रै मान्छेहरू चाहिँ तपाईँको बिरामीहरू पिएचसी हस्पिटलमा जान्थे, आज त्यहाँ पनि 25 सयको हस्पिटल बनाएको छ। विभिन्न कुराहरूले हेर्ने हो भने अजुनधारा नगरपालिका पहिलाको अवस्थामा भन्दा धेरै राम्रो काम भएको छ।
जस्तो चुनावको माहौल आइराख्दाखेरि अहिले गठबन्धनको एकदमै चर्चा छ, विशेष गरेर नेपाली काङ्ग्रेसलाई चाहिँ गठबन्धनको आवश्यक किन पर्यो होला, थोरै जानकारी बताइदिनुहोस्।
अब यो चाहिँ गठबन्धनको अवस्था चाहिँ किन पर्यो भन्ने विषयमा चाहिँ अब यो पार्टीले गरेको निर्णयहरू हामीले मान्नै पर्छ। अब यो पार्टीले कुन हिसाबले गठबन्धन सोचेको छ त्यो कुरो चाहिँ अब म यसमा चाहिँ धेरै कमेन्ट गर्न चाहन्न।
जस्तो गठबन्धन भएन भने नेपाली काङ्ग्रेस के चुनावी मैदानमा लड्न सक्दैन र?
होइन, नेपाली काङ्ग्रेस तपाईँको पार्टीले गरेको निर्णय हामी मान्न तयार छौँ, तर साँच्चै गठबन्धन भएन भने पनि नेपाली काङ्ग्रेस।
नमस्ते, म कमल कटलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर अजुनधारा नवराज ढुङ्गानासँग विशेष गरेर 5 वर्षमा आफ्नो वार्ड नम्बर 7बाट आफ्ना जनताहरूलाई, भोटरहरूलाई 5 वर्षमा शिक्षा, स्वास्थ्य, यातायातमा के के विकास गरेर दिनुभयो भन्ने कुरा विशेष गरेर जानकारी लिन आएका छौँ। स्वागत छ नवराज ढुङ्गाना सर हजुरलाई।
धन्यवाद।
विशेष गरेर हजुरले 5 वर्षको कार्यकालमा आफ्नो अजुनधारा नगरपालिकाबाट नवराज ढुङ्गानाले चाहिँ वार्ड नम्बर 7बाट चाहिँ शिक्षा, स्वास्थ्य, यातायातमा के के विकास गर्नुभयो थोरै जानकारी गराइदिनुहोस् न हजुर।
यो अजुनधारा वडा नम्बर 7 मा तपाईँको शिक्षा, स्वास्थ्य, यातायात होइन तपाईँको विभिन्न फ्याक्टरमा अजुनधारा 7 नम्बर वार्डले धेरै उल्लेखनीय काम गरेको छ। जस्तै तपाईँको अजुनधारा मन्दिरदेखि पश्चिम जाने दुवै साइडको नाला बनाएर पेबेज बिसाउने काम सम्पन्न गरेको छ। त्यस्तै पिपल चोकदेखि मिलडाँडा जाने बाटो दुवै साइड नाला र तपाईँको 40 फिटको कालोपत्रे निर्माण गरेको छ। अजुनधारा मिलडाँडामा त तपाईँको साँच्चै भन्ने भने अजुनधारा नगरपालिकाकै सबैभन्दा ठुलो 70 फिटको पिच बनाएको छ। त्यहाँनिर तपाईँको एउटा जहाँ टाढाबाट पनि जो कोही आए पनि त्यहाँनिर साँच्चै अजुनधारा नगरपालिका वार्ड नम्बर 7 साँच्चै राम्रो विकास भएको छ भन्ने कुरो एउटा प्रमाणित गर्छ त्यो ठाउँले। जस्तै पौडेल चोकबाट दक्षिण हुँदै मिलडाँडा आउने बाटो नाला के अरे कालोपत्रे सम्पन्न भएको छ। त्यस्तै तपाईँको विभिन्न ग्राभलहरू सम्पन्न भएको छ। वडा कार्यालय दक्षिणबाट कैलाशघाट जाने बाटो कालोपत्रे सम्पन्न हुने अवस्थामा छ। त्यस्तै अमित खम्बुको घरबाट गोसटी जाने बाटो दुवै साइड नाला बनेर कालोपत्रे बन्ने अवस्थामा भइसकेको छ। त्यस्तै इथुङ्गे टोलबाट नयाँ बजार जाने बाटो दुवै साइड कालोपत्रेको लागि तयारी, नाला बनेर कालोपत्रेको लागि तयारी अवस्थामा छ। त्यस्तै शङ्कर हस्पिटलबाट खसियटी जाने बाटो कालोपत्रे सम्पन्न भएको अवस्था छ। त्यसरी नै यो
जस्तो शिक्षामा हजुरले चाहिँ विशेष गरेर शिक्षा क्षेत्रमा जस्तो अत्यन्तै गरिब हुन्छन्, छात्रवृत्ति हुन्छन्, तिनीहरूको लागि चाहिँ तपाईँको वार्ड नम्बर 7 वर्ष नवराज ढुङ्गानाले चाहिँ के के विकास अर्थात् उहाँलाई के के दिनुभयो त सेवा सुविधा, थोरै भवन निर्माणदेखि लिएर अत्यन्त सबै कुराहरू जानकारी गराइदिनु न हजुर थोरै।
शिक्षामा त तपाईँको झन् वार्ड नम्बर 7ले त तपाईँको एउटा गरिब विद्यार्थीहरूको लागि किताब कापीदेखि लिएर तपाईँको ब्याग, तपाईँको त्यो विद्यार्थीहरूको लागि ड्रेसहरू प्रत्येक वर्ष त्यस्तो दिएको अवस्था छ। र त्यहाँ भएका पूर्वाधारहरूको लागि चाहिँ जस्तो टोइलेटहरूको अवस्था नाजुक अवस्था थियो, त्यो टोइलेट बनाउनको लागि पनि विनियोजित गरेको छ। विभिन्न जस अहिले गएर तपाईँले त्यहाँ गएर सोध्नुभयो यहाँ शिक्षाको जस्तो अजुनधारा मन्दिरका विद्यार्थीहरूको लागि धरी पनि त्यहाँको ती विद्यार्थीहरूको लागि पनि जस्तो केही समय संस्कृत पढ्ने र ती विद्यार्थीलाई संस्कृतले मात्रै हुँदैन भनेर यसपटकदेखि हामीले ती विद्यार्थीहरूको लागि यता तपाईँको गुरुकुललाई छोडेर पनि यता अर्को शिक्षा दिने त्यो बाटोतिर पनि लगेका छौँ। र ती विद्यार्थीहरूको लागि अजुनधारा 7 नम्बर वार्डबाट दाता खोजेर पनि हामीले तपाईँको दातालाई पनि ड्रेसहरू सिलाउन लगाएर विभिन्न कुराहरू गरेर आज हामीले ती विद्यार्थीहरूको लागि पनि उच्च शिक्षाको लागि राम्रो शिक्षा पाउन् भन्नको लागि सेवा सुविधाहरू पूर्ण रूपमा दिएका छौँ।
जस्तो स्वास्थ्य अत्यन्तै कोभिडसम्मको अत्यन्तै घातक रोग पनि नेपालमा विश्वभरि आएको छ र स्वास्थ्यमा जस्तो कोभिडमा के के समस्या आयो र स्वास्थ्य क्षेत्रमा के के सुविधा दिनुभयो, विकास के के गर्नुभयो, थोरै विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न नवराज ढुङ्गाना सर।
तपाईँको विगत केही समय अगाडि कोभिडले आक्रान्त नेपाल मात्रै होइन विश्व नै आक्रान्त भएको अवस्थामा हामी अजुनधारा 7 नम्बर वार्डवासी अथवा अजुनधारा नगरपालिकामा पनि यसले ठुलो धनधनको क्षति होइन, मान्छेको एउटा ज्यानको क्षति पनि गएको अवस्था छ। त्यस्तो अवस्थामा पनि हामी 7 नम्बर वार्डका जनप्रतिनिधिले कुनै दिन पनि यो विकट रोग हो, यसले आफ्नो पनि ज्यान जान सक्छ भन्ने अवस्थामा पनि हामीले सम्पूर्ण बिरामीहरूको घर घर गएर आयुर्वेददेखि लिएर औषधि घर घर पुर्याएर चाहिँ उहाँहरूको स्वास्थ्यको लागि हामीले विभिन्न काम गऱ्यौँ। त्यस्तै उहाँहरूको लागि अलिक विपन्न मान्छेहरू हुनुहुन्छ भने हामीले औषधिहरू आफैले पनि पुऱ्याएर सहयोग गरेको छौँ। जस अजुनधारा नगरपालिकामा 7 नम्बर वार्ड हजुरहरूले थाहा पनि पाउनुभयो होला, हामीले कुनै पनि कुरामा कसर राखेनौँ। तपाईँहरूले यदि याद गर्नुभएको छ भने विभिन्न मिडियाहरूमा पनि यसरी नै हामीलाई यो कोभिडको समयमा के कस्तो हुँदैछ भन्ने कुरो जानकारी गर्दै गर्दाखेरि हामीले विभिन्न ठाउँमा गएर 7 नम्बर वार्डका यो विपन्न नागरिकदेखि लिएर सम्पूर्ण नागरिकको लागि पनि हामीले घर घर गएर औषधिहरू दिएर धेरै सहज वातावरण बनाएका छौँ।
जस्तो अन्तिममा।